मलाई त अझै के विचित्र लाग्छ भनेदेखि महिलामध्ये पनि जुन राज्यले महिला भनेर अर्को छुट्टै क्याटेगोरी गरेका छन्, त्यो क्याटेगोरीमा यो जनजातिको क्याटेगोरी चाहिँ छुट्टै हुनुपर्छ भन्ने लाग्छ। त्यो भनौँ अर्को जनजाति र हाम्रो महिला जनजाति एउटै डालामा राखेर कुनै पनि प्रोग्रामहरू गर्दा हामी कहिल्यै सक्सेस हुँदैन, मैले देखाएको कुरो चाहिँ। अनि त्यो पनि हामी जनजाति पनि हाम्रो पनि 5वटा क्याटेगोरी छ। त्यो क्याटेगोरीको सबभन्दा तललाई माथि ल्याउने हामीले प्रयत्न गऱ्यौँ भने हामी माथि उठ्छौँ, माथिको मात्रै उठेर बसिरह्यौँ भने हामी माथि उठ्दैनौँ। किनभने हाम्रो अब क्याटेगोरीमा उन्नत समूह भनेको छ नेवार र थकाली, होइन, उहाँहरू चाहिँ हाम्रै जनजातिले क्याटेगोरी गरे हो, होइन। उन्नत समूह, सुविधा वञ्चित भन्ने समूह छ, सीमान्तकृत भन्ने छ, अति सीमान्तकृत भन्ने छ, लोप उन्मुख भन्ने छ। त्यो सबैभन्दा तलकोलाई हामीले माथि उठाउन सक्यौँ भने हामी सक्सेस हुन्छौँ, उठाउन सकेन भने हामी सक्सेस हुँदैनौँ। किनभनेदेखि हामी त सबै बराबर हौँ भनेको छौँ नि त, हामी जनजाति भनेको छौँ नि त, तर हाम्रो बराबरमा ल्याउनलाई तलकोलाई माथि उठाउन हामीले प्रयत्न गर्नु पऱ्यो लगभग लगभग। किनभनेदेखि यो प्रोग्रामहरूमा पनि विभिन्न प्रोग्रामहरू सकेसम्म हामीले सम्भव भएसम्म त्यस्ता समुदायहरूले माथि ल्याउने प्रयत्नलाई सहभागिता पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र आजको दिनमा यो कार्यक्रम भइरहँदा प्रदेशको साधारण सभा अथवा अधिवेशन पनि भन्ने सुन्न आएको छ, हुनसक्छ। अब यो विधानमा त के के छ मलाई त्यति थाहा छैन। सकेसम्म यो महासङ्घ, आदिवासी जनजाति महासङ्घको अधिवेशनहरू हुने क्रममा चाहिँ जातीय संस्थाहरूसँग समन्वय हुन्छ। जातीय समन्वय भएर जातीय संस्थाले जो प्रतिनिधि पठायो त्यो नै त्यहाँको प्रतिनिधि अथवा पर्यवेक्षक हुन्छ। तर मैले यो महिला महासङ्घको चाहिँ मलाई आफूलाई थाहा नभएको कुराले मैले भनिनँ, तर त्यो पनि छ भने यहाँले त्यो पनि प्रयत्न गर्नु पनि पर्ला कि है, छ भने है। त्यस कारणले यो यसरी गयो भने हामी अलिकति सक्सेस पनि हुन सक्छौँ। र।